nepalnews.com. News from Nepal as it happens.
2067 साल जेठ 16 गते आइतबार ज्येष्ठ कृष्ण तिथि तिथि तदनुसार मे 30 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले माओवादीको संविधान मस्यौदा सार्वजनिक, सहमतिको नयाँ यात्रा, नेतृत्वको टुङ्गो पछि मात्र राजीनामा, जनआन्दोलनमा गोली हान्नेलाई पदक लगायत अन्य शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। म्याद थपिनु सुखद राष्ट्रपति शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले तेस्रो गणतन्त्र दिवसका उपलक्ष्यमा शनिबार राष्ट्रपति भवन शीतल निवासमा स्वागत समारोहको आयोजना गर्नुभयो। सो अवसरमा राष्ट्रपति यादवले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र नयाँ संविधान लेखन कार्य पूरा नभएको अवस्थामा सहमतिको आधारमा संविधान सभाको म्याद थपिनु मुलुकका लागि सुखद क्षण हो भन्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खुसियालीमा कम्मर मर्काई मर्काई साकेला, अन्तर्राष्ट्रिय समुदायद्वारा स्वागत, अब संविधान निर्माणमा ध्यान दिनुपर्छ प्रधानमन्त्री, माओवादीको संविधान मस्यौदा सार्वजनिक र गणतन्त्र दिवससँगै विभूषण वितरण सुरु शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्वका साथ छापेको छ। माओवादीको संविधान मस्यौदा सार्वजनिक, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थाप्रति प्रतिबद्धता शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रमुख प्रतिपक्षी एकीकृत नेकपा माओवादीले पार्टीका तर्फबाट भावी संविधानका लागि प्रस्ताव गर्न तयार पारेको मस्यौदा सार्वजनिक गरेको छ। माओवादीले गणतन्त्र दिवसको अवसर पारेर शनिबार मस्यौदा सार्वजनिक गरेको हो। 19 भाग र 274 धारा रहेको मस्यौदामा जनताको संघीय गणतन्त्र र बहुदलीय प्रतिस्पर्धा सुनिश्चित हुने गरी दल खोल्न र गतिविधि सञ्चालन गर्न पाइने उल्लेख छ। मस्यौदा अनुसार दलहरू समावेशी, समानुपातिक, जनउत्तरदायी, पारदर्शी र आन्तरिक लोकतन्त्रद्वारा सज्जित हुनुपर्नेछ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अन्तर्राष्ट्रिय समुदायद्वारा स्वागत, सहमतिको नयाँ यात्रा शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। नेतृत्वको टुङ्गो लागेपछि मात्रै राजीनामा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले प्रमुख तीन दलले राष्ट्रिय सरकारको नेतृत्वका लागि साझा उम्मेद्वार प्रस्तुत गरेपछि मात्र राजीनामा दिने भएका छन्। तीन दलबीच तीन बुँदे सहमति बाहेक कुनै पनि गोप्य सम्झौता भएको छैन। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार रघुजी पन्तले शनिबार नागरिकसँग भने। तीमध्ये संविधान सभाको म्याद थप्ने दोस्रो बुँदा कार्यान्वयन भइसकेको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भतिज र मलाई पत्रिकासँगै जिउँदै जलाउन खोजे र लिम्बुवानसँग भेट्ने कार्यक्रम थियो शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। राजीनामा बारे फरक अर्थ्याई शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले शान्ति प्रक्रिया र संविधान निर्माणको स्पष्ट कार्ययोजना तयार भएपछि मात्र राष्ट्रिय सरकारका लागि बाटो खोलिदिने सहमति भएको जानकारी मन्त्री परिषदका सदस्यलाई गराएका छन्। माओवादी नेताहरूले भने 5 दिनभित्र राजीनामा गर्ने सहमति भएको बताएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मेघालयका नेपाली भाषी जे भोगिरहेछन् शीर्षकका समाचारलाई पनि प्रमुखता दिएर प्रकाशित गरेको छ। जनआन्दोलनमा गोली हान्नेलाई पदक शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, दोस्रो जनआन्दोलनमा जनतामाथि गोली वर्षाएका विवादास्पद प्रहरी अधिकृत दुर्ज कुमार राईलाई गणतान्त्रिक सरकारले पुरस्कृत गरेको छ। उनलाई रायमाझी आयोगले जनआन्दोलनको दोषी ठहर गर्दै ज्यान सम्बन्धी कसुरमा कारवाही गर्न सिफारिस गरेको थियो। राईसँगै रायमाझी आयोगले कारवाही सिफारिस गरेका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई पनि राष्ट्रपति डाक्टर रामवरण यादवबाट विभूषित हुनेछन्। मन्त्री परिषदले कटुवाललाई शान्ति सुरक्षा सम्बन्धी जिम्मेवारी इमान्दार तथा कर्तव्यनिष्ठ भएर निर्वाह गरेको र राईले सशस्त्र प्रहरीको तालिममा प्रशंसनीय काम गरेको भन्दै सम्मान गर्ने निर्णय गरेको हो भनी नयाँ पत्रिकाले लेखेको छ। यस्तै आज प्रकाशित नेपाल समाचार पत्र दैनिकले अन्तर्राष्ट्रिय जगतको स्वागत, संविधानबारे एउटै प्रतिबद्धता अब चाहिँ बनाएरै छाड्छौँ, र माओवादीको छुट्टै संविधान 12 प्रदेश प्रस्ताव शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्व दिएर छापेको छ। संविधान सभा लम्बिँदा 5 अर्ब थप भार शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, निर्धारित समयमा संविधान जारी नहुँदा राज्यले 5 अर्ब रुपैयाँ भन्दा बढी भार खेप्नुपर्ने भएको छ। संविधान लेखनका लागि भन्दै अहिलेसम्म राज्यको 13 अर्ब रुपैयाँ सकिए पनि संविधान लेखनको महत्वपूर्ण काम भने अहिलेसम्म बाँकी छ। निर्वाचन बाहेक अन्य नियमित वार्षिक खर्च 5 अर्ब रुपैयाँ भन्दा बढी लाग्ने अनुमान संसद सचिवालयले गरेको हो। संविधान सभाको निर्वाचन तथा उपनिर्वाचनका लागि मात्र सरकारले 2 अर्ब 74 करोड रुपैयाँ खर्च गरेको थियो भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आइएमएफद्वारा 3 अर्ब कर्जा स्वीकृत र बुझेर मात्र व्यवसाय गर्नुपर्छ शीर्षकका समाचारहरू कारोबार दैनिकले महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.